होस्दीको चाहिँ पुलमा यसरी काम हैन धमाधम यो खालको चाहिँ काम भइरहेको छ। पुरै डोजरले यति तलसम्म खने रहेछ कि। हाम्रो रामपुरको यहाँ चाहिँ पुरानो फिल्म हल यो खालको चाहिँ छ है। ल यहाँनिर बाटो यसरी बन्दैछ है। सो सबैजनालाई स्वागत छ मेरो आजको भिडियोमा। तपाईहरु पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिक छु। र आज भने तपाईहरुले टाइटल र थम्बनेल हेरेर पनि आइसक्नु भएको छ। आज शनिबारको दिन अनि यसो तपाईहरुलाई केही कुराको पाल्पा, हाम्रो पाल्पा रामपुरको केही कुराको अपडेट दिउँ भनेर आएको हो। र तपाईहरुले त्यही हिसाबले बुझेर चाहिँ हेरिदिनु होला। कन्टेन्ट मिक्स भइरहेको छ, तर मेरो सकेसम्म केही न केही कुराको चाहिँ अपडेट दिने खालको चाहिँ हुन्छ। अनि आज शनिबारको दिन पाल्पा रामपुरको बजार यसरी नै बन्द हुन्छ। एकचोटि यता मासतिर जान्छु। यो खालको छ्याक्का चाहिँ हुन्छ कि यो शनिबारको दिन चाहिँ हाम्रो पाल्पा रामपुरमा, किनभने शनिबारको दिन त अब यहाँ बन्द हो नि त बजार, त्यही भएर यहाँ सुनसान छ बजार। हाम्रो रामपुरको यहाँ चाहिँ पुरानो फिल्म हल यो खालको चाहिँ छ है पाल्पा रामपुरको। अहिले त यहाँ त पुरै जिप पार्क जस्तो भएको छ। ल यही हो बेजान बजार चोक हैन। अहिले त यस्तो भएको छ नि त, शनिबारको दिन भएको भएर सुनसान एउटा थियो नि, गाउँमा त कोही नै है भन्ने टाइपको त्यस्तै भएको छ। अनि म चाहिँ तपाईँहरूलाई प्रयास हो भिडियोमा चाहिँ तपाईँहरूलाई मैले अघि नै पनि भनिसकेको थिएँ, तपाईँहरूलाई केही न केही चाहिँ अपडेट दिने खालको चाहिँ हुन्छ मेरो भिडियो भनेर। अनि यस्तै छ। जस अब चाहिँ फागुन पनि लागिसक्यो अब बिस्तारै घाम पनि दिउँसो पाका चाहिँ तात्ने खालको चाहिँ छ अब। अनि यो साँझ बिहान त अब जाडै चिसो नै छ अहिलेसम्म त यो हाम्रो रामपुरमा। अनि म चाहिँ तपाईँहरूलाई आज चाहिँ के हो भन्ने कुरा त तपाईँहरूले अहिले गएर पनि हेर्दै जानुभयो भने अझै विशेष थाहा पाउनुहुन्छ। हुन त तपाईँहरूले टाइटल र थम्बनेल हेरेर पनि आउनुभयो। यसो आज शनिबारको दिन अब मेलो मेसो पारेर पनि तपाईँहरूलाई जानकारी दिउँ भनेर आएको। र हाम्रो रामपुरमा पनि अब यसरी बिस्तारै बिस्तारै विकासहरू चाहिँ हुँदैछ होइन, बाटोको भनौँ। अब यो बाटो पहिला यो यस्तो थिएन, यहाँ त झन् दुई लाइनको भइसक्यो। अनि पिच पनि थिएन। यो भनेको बेजाँडबाट रामपुर हस्पिटल जाने बाटो हो नि त। अब यो बाटोको बारेमा मैले आज भिडियो बनाउँदैछु। तपाईँहरू रामपुर आसपासको हुनुहुन्छ भने तपाईँहरूलाई उपयुक्त होला होइन। रामपुरभन्दा बाहिर आएकोले पनि हेर्नुहुन्छ नि त मेरो भिडियो, अनि उहाँहरूलाई चाहिँ यसो रहेछ रामपुर भन्ने खालको चाहिँ हुन्छ। र रामपुरमै बसेर पनि रामपुर आसपासकै भएर पनि थाहा नहुनेहरूको लागि म बनाउँदैछु है यो भिडियो। ट्याक्क बाइकमा हिँड्दै तस पनि तपाईँहरूलाई जानकारी पनि हुने गरी म निस्कँदैछु। यो अहिले चाहिँ बेजाँडबाट रामपुर हस्पिटल जाने बाटो चाहिँ निस्कँदैछु म। र यो खडेरी बेला हुन आँटेको छ अब। अब त फागुन चैत वैशाख जेठसम्म त अब खडेरी टाइपकै हो नि त, पुरै हुस्सु लाउँछ यताउता, अनि क्लियरै हुँदैन मौसम, यो खालको चाहिँ हुन्छ। ल म चाहिँ अहिले कालीगण्डकी कोरिडोरको बाटोमा चाहिँ आइपुगेको छु। यो छ मुस्ताङ होइन, कता मनाङ मुस्ताङतिरबाट नारायणघाट साइडतिर चाहिँ जोडिने बाटो हो यो। यो बाटोले गर्दा धेरै सजिलो भएको छ अहिले सबैजनालाई। यस्तै छ होइन। पाल्पा रामपुरको हस्पिटल चाहिँ यहाँनिर छ, यो खालको चाहिँ छ। अहिले चाहिँ धेरै अपग्रेड भइसकेको छ भवनहरू पनि होइन। यो भवनहरू सँगसँगै अब सेवा सुविधा पनि बिस्तारै होला। भवन त बनिरहेको छ है। नेपालको स्थिति नै त्यस्तै छ। फेरि के छ भने अब पहिला गाउँतिर चाहिँ विद्यार्थी एकदमै धेरै हुन्थ्यो अनि भवनहरू कम हुन्थ्यो होइन, असुविधा सुविधा अलिक कम हुन्थ्यो भवनहरू नभएर। अहिले फेरि गाउँतिरको के भएको छ भने अहिले एकदम गतिलो गतिलो होइन, सानो गाउँमा पनि एकदम राम्रो राम्रो बिल्डिङहरू बनाएको छ। तर त्यही स्टुडेन्टहरू अहिले पनि पहिला पहिला 500-600 जना हुने स्कुलहरूमा पनि अहिले 200 पुग्नलाई पनि गाह्रो गाह्रो हुने खालको छ गाउँतिरको होइन अवस्था। यस्तै त छ नेपालको अहिलेको स्थिति। अब सबैजना बजारमा हिँड्ने भयो होइन, सबै सेवा सुविधा पाउने ठाउँमा बिस्तारै। त्यहाँबाट गाउँहरू पनि रित्तिँदैछ, गाउँ रित्तिएपछि स्कुलहरू त्यसरी रित्तिने भयो। त्यस्तै छ त नि गाउँतिरको अवस्था। अब सबै कुरा होइन, अब हस्पिटल स्कुलदेखि लिएर अरू अरू सुविधा होइन, नेट इन्टरनेटको जमाना छ। अब त्यो बेला यो बेलामा पनि अब अलिकति त्यो भएको भएर मान्छेहरू सहर बजारतिर झर्ने गर्छन्। नआएको पनि धेरै नै भइसकेको रहेछ म त। र तपाईँहरूलाई बिस्तारै बिस्तारै हिँड्दै तपाईँहरूलाई मैले जानेको कुराको र यताको अपडेटको बारेमा जानकारी दिँदै हिँडिरहेको छु। सजिलो छ अहिले त हरेक कुरामा, बाटोहरू बन्दै गएको छ होइन। अब विकास नभएको नै पनि भन्न मिल्दैन, तर हुनलाई भएको, तर सोचे अनुरूप चाहिँ छिटो नभएको हो कि के हो है। तपाईँहरूले कस्तो फिल गर्नुहुन्छ? त्यसलाई हिँडिरहेको छु तपाईँहरूसँग। आज चाहिँ के हो यो कुमराङ टोल हार्दिक स्वागत गर्दछौँ, कुमराङ युवा क्लब रामपुर। यहाँलाई चाहिँ कुमराङ भन्दो रहेछ। र यता चाहिँ यो साइड चाहिँ रामपुर पऱ्यो भने पारी चाहिँ बिचमा कालीगण्डकी छ, अनि पारी चाहिँ चापाकोट होइन स्याङ्जा, यता चाहिँ पाल्पा पऱ्यो, उता चाहिँ स्याङ्जा गण्डकी प्रदेश, उता यता लुम्बिनी प्रदेश भइहाल्यो। र आजभोलि वरिपरि गर्नलाई पनि पहिला झोलुङ्गे पुलहरू थियो। अब कुनै बेला जमानाको बेलामा त अब पुरै बिचमा कालीगण्डकी भएपछि त केही डुङ्गाबाट वारपार गर्थ्यो होला। अनि अलि पछि चाहिँ झोलुङ्गे पुलहरू पनि आयो। र अहिले चाहिँ पारी र वारी चाहिँ ओहोरदोहोर गर्नका लागि यो एरियामा चाहिँ एकदमै धेरै पुल चाहिँ बनिसकेको छ। त्यो पनि गाडी नै हिँड्ने मिल्ने गरी पक्की पुल भन्छ नि, त्यो गाडी नै पुरै बस ट्रकहरू नै जान आउन मिल्ने गरी। तपाईँहरूले यो बाटो बाटोमा देख्नु भएको छ नि यो कालो अलकत्रा, अहिले त टपक्कै जाने छ। भोलि पर्सि जब कि एकदमै हावा के अरे घाम लाग्छ त्यो बेला त यो पुरै पग्लिन्छ। यो म यता गएँ किसान बहुपरीक्षित शिक्षालय कहाँ, ल यताको पुल अहिले त माथि पनि त्यत्रो बाटो खनिछ त, पहिला त्यस्तो थिएन। ल बाटो त चापाकोट जाने बाटो त पुरै कडा बनाएछ त अहिले त। ल हेर्नुहोस् यो ठाउँको पुल। दिदी यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ? हजुर? ए होस् दी। ए हजुर, काम धमाधम हुँदैछ है यहाँ। ओहो होस्दीको चाहिँ पुलमा यसरी काम हैन धमाधम भइरहेको छ होस्दीको पुल। वाउ, कहाँबाट आयो? होइन छौ, उसबाटै हिँड्नु पर्दो रहेछ पुलबाटै, त्यस्तै लाग्यो है मलाई। ल हेर्नुहोस्, काली गण्डकी चाहिँ यहाँबाट खोला जत्रो गराएर हालेको रहेछ। र फाइनल्ली म चाहिँ अहिले होस्दीको पुलमा आइपुगेको छु। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ र एकदमै हावा चलिरहेको छ अहिले चाहिँ, यस्तो नोइज आइराख्यो होला होइन क्यामेरामा पनि। र तपाईँहरूलाई मैले यहाँको चाहिँ यस्तो अवस्थाहरू पनि देखाएँ। यदि तपाईँहरू पाल्पा, रामपुर र चापाकोट आसपासमा हुनुहुन्छ भने यो पुल चाहिँ अहिले यो किसिमको चाहिँ बन्दैछ होस्दीको पुल होइन। यहाँबाट सिधा यो पुलबाट सिधा गयो भने यो पाल्पातिरबाट सिधा अब वालिङ जाने बाटो तिर चाहिँ पुगिन्छ यो बाटो चाहिँ होइन। मजाको छ। ल हेर्नुहोस्, मजाले डोजरले काम धमाधम गरिरहेको छ। यो खालको चाहिँ तिनवटा डोजरले एकदमै काम गरिरहेको छ। अब गाउँतिर भए त मजाले डोजरले खनेको हेरेर बस्न मजा आउँथ्यो होला, साथीहरूसँग बसेर गफ लाउँदै होइन। तर डोजरले खनेको हेर्न पनि एक प्रकारको मजा नै आउँछ जस्तो लाग्छ मलाई, किनभने अब गाउँतिर त सुरु सुरुमा डोजरहरू होइन आउँदा त के के ठुलो नै मेसिन आए जस्तो हुने नि त। अनि त्यसमा पनि अझै मजा त के हुने भने डोजरले चाहिँ त्यो कुनै कुनै ठुलो ढुङ्गा चाहिँ अब फाल्ने बेलामा अनि ठुलो रुख चाहिँ फाल्ने बेलामा मजा आउने, अझै त्यो कसरी फाल्दो रहेछ, यो ढुङ्गालाई कसरी फाल्दो रहेछ, यो रुखलाई कसरी फाल्दो रहेछ भन्ने खालको चाहिँ एकदम मजा लिन सकिन्थ्यो कि। आज त मेरो के झोक चल्यो चल्यो, यताको यो पुल पो हेर्न मन लाग्यो र तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो। ओ काम चाहिँ यो खालको चाहिँ भइरहेको रहेछ है मजाले, भट्टुङ टुङ पुलको लागि त। ओहो नि, ल हेर्नुहोस् काली गण्डकी टाक्क लाएर गुटुङ डुङ काम भइरहेको रहेछ। यताबाट हाल्दा थोरै सानो जस्तो देखिएको छ, यहाँ तल निस्कँदा त एकदम ठुलो जस्तो फिल गरेँ। पारी चापाकोट भइहाल्यो, अनि यता वारी चाहिँ पाल्पा होइन। यस्तो राम्रो बस्ती छ कि यहाँ फेरि। ल हेर्नुहोस्, यो खालको चाहिँ काम भइराखेको छ। पुरै डोजरले यति तलसम्म खने रहेछ कि। ए यहाँबाट त आउने जाने मिल्दो रहेछ त। तिनवटा डोजरले धमाधम, मान्छेले जस्तै रहेछ। एउटाले तलबाट निकालेर पछाडि राखिदिने, त्यस पछाडिकोले फेरि त्यही लाने उता लाने गर्दै मान्छेले ढुङ्गाहरू यताउता स्याहार्दा गर्छ नि, त्यस्तै गर्दो रहेछ। पुरै पानी तानेको रहेछ ऊ त्यहाँ। ए बुझेँ बुझेँ, त्यहाँ चाहिँ पिल्लर गाड्ने रहेछ नि त एउटा। मलाई पहिला पहिला के लाग्थ्यो भन्दा यो गण्डकीको बिचमा त्यो पिल्लर देख्दा चाहिँ कसरी गडे होला भन्ने हुन्थ्यो कि मेरो मनमा। तर यस्तो रहेछ कुरा, सलक्क गण्डकीलाई नै एकतिर हालेर त्यहाँ चाहिँ त्यसरी खनेर पिल्लर गर्दो रहेछ। नत्र भने यहाँ पुरै गण्डकी हुन्छ, उताबाट आएर हुने त गण्डकी त यतै हो नि त। अहिले यता हालेको छ, त्यो गण्डकी भएको ठाउँमा त अहिले त डोजर छ मजाले। वाह, ओइ तेरिका, राम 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 राम, धमाधम। अब त्यहाँ पिल्लर गर्छ, पिल्लर गरेपछि अब यताको त सकिसकेछ, अब भने त यहाँ अब बार त लाउने रहेछ। अनि त्यहाँ पिल्लर गर्छ, पारी गरिसकेको रहेछ त्यो एउटा यहाँको यो भएपछि यो होस्दीको पुल चाहिँ के हुन्छ, फाइनल हुन्छ होस्दीको पुल। यता पारी चाहिँ चापाकोट स्याङ्जा, यता चाहिँ पाल्पा रामपुर। ल हेर्नुहोस्, सबैको कर्मचारीहरूको होइन, कामदारहरूको आफ्नो आफ्नो काम होला, आफ्नो आफ्नो जिम्मेवारी होला नि त। र आजको मौसम चाहिँ अलिकति पानी पर्छ कि जस्तो चाहिँ लाग्छ, देखाउँछ होइन, तर पानी पर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। यो साल चाहिँ हिउँदमा चाहिँ एकचोटि पनि गतिलो राम्रो पानी पर्न सकेको छैन। पानी पर्नु बेला पानी पर्नुपर्ने हो होइन, बर्खामा के अरे यो हिउँदमा एकचोटि एक दुईचोटि त पानी पर्नुपर्ने हो। बिस्तारै बिस्तारै जान्छु म। ल र साथीहरू म चाहिँ अहिले फर्किएँ। र फाइनल्ली साथीहरू म चाहिँ अहिले आउँदा आउँदै यसो भुजाततिर पनि नपसेको धेरै भयो, त्यही भएर भुजाततिर पनि यसो एक राउन्ड पसौँ भनेर चाहिँ म निस्किएको छु। धेरैजना पो आएछ त आज त शनिबारको दिन भएर पनि होला, पुरै रमाइलो गर्नलाई, पिकनिक खानालाई होला, के गर्नलाई होला होइन, सबैजना थुप्रो थुप्रो बसेर खाँदै हुनुहुन्छ रहेछ। तर यता चाहिँ अब सजिलो कि यहाँ चाहिँ पिकनिक गर्नलाई पनि सजिलो कि, किनभने ट्याक्क बाटो मुनितिर भइहाल्यो, ठ्याक्क बाटो मुनि बस्यो, के अरे झऱ्यो, ट्याक्क पिकनिक गर्न सजिलो, आउन जान पनि सजिलो क्या। वा म अब ए हो के हो यो, पुरै कारै कार छ त यार होइन। आज के रहेछ यस्तो विशेष, कार स्कर्पियो पुरै लाइनमा राखेर रहेछ त आज त। 1 2 3 4 5 6 7 वटा स्कर्पियो कार, अझ के रहेछ यस्तो विशेष, टाढैबाट आएको रहेछन् कि क्या हो। स्कुल बस पनि छ फेरि। ल म चाहिँ अब निस्किएको, अन्त अब चाहिँ यताको दर्शन गर्नुपर्छ मन्दिर पनि, तपाईँहरू पनि गर्नु होला। यो चाहिँ चेन्ज भएछ अहिले, पहिला त यो यस्तो गरेको थिएन नि त, एकदम उकालो थियो होइन, अहिले चाहिँ बबाल बनाएछ यहाँ पनि यति चाहिँ। तर यहाँको पुललाई चाहिँ के भन्दो रहेछ हौ, यहाँकोलाई त देखाएन नाम पनि यार। ल ल ट्र्याक्टर नाच्दो रहेछ त यहाँ पनि, बालुवा लिएर आएको होला के होला फेरि। ल यताको पुल पनि कस्तो रहेछ म तपाईँहरूलाई देखाउँछु है त, हेर्दै गर्नु होला। यो चाहिँ अलिकति भुजात पुग्नुभन्दा ल बाटै छैन त होइन, कताबाट हो, बाटो छ कि छैन? यहाँ त बाटो त पुरै ब्लक। आमामामा है हो, बाटो त ब्लक गरेको छ किन रहेछ। यो पुल चाहिँ रामपुरबाट आउँदा भुजात नपुग्दै भुजात पुग्ने बेलाको पुल हो। यहाँ ठाउँलाई चाहिँ के भन्छ मलाई ठ्याक्कै मेसो पाएन, उता बोर्ड हेर्छु र भन्छु भनेको बोर्ड पनि राखेको रहेनछ फेरि। ल यताको पुल चाहिँ क्लियर भइसकेको छ है, यो चाहिँ मजाले गाडी पनि हिँडेको रहेछ यहाँबाट त। ल यहाँ रहेछ ल नाम कालीगण्डकी पुल त भनियो, तर ठाउँले के भन्छ यार। लम्बाइ 151.6 मिटर। वाह ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ पुल क्लियर भइसकेको छ है, यो चाहिँ बनिसकेको छ। अब उताको पनि यस्तै हुन्छ। अब उताको यो माथिबाट यो बार लाउने नलाउने खाले के होला होइन। अहिले कहाँ आइपुगेँ म भन्दाखेरिमा ठाउँलाई त बुझिनँ, पुरै आफ्नो व्यवसायको रहेछ उस पनि। ल ल अब यता आइपुगेँ म, यहाँबाट फर्किन्छु अब है, तपाईँहरूले यहाँसम्म देखाउन भनेर। यो खालको रहेछ। यो चाहिँ म अहिले गण्डकी प्रदेशमा प्रवेश गरेको छु। ल यो खालको चाहिँ छ। म फर्किएँ है, यता अलिकति थोरै आइपुगेको थिएँ। ल यो पुल चाहिँ यो फाइनल भइसकेको छ, एकदमै धेरै पुल चाहिँ बनिसकेको छ। रामपुर र स्याङ्जा चापाकोट चाहिँ ओहोरदोहोर हुने बाटोमा चाहिँ यो खालको चाहिँ भएछ। हो उताको पनि यस्तै हो कि कस्तो होइन, हो कस्तो हुन्छ त्यो त थाहा भएन। त्यही हो नेपालको पाउडर होइन। अब अहिले यताबाट जान्छु म, यताको बाटो चाहिँ ब्लक हानिदिएछ होइन, यताको बाटो ब्लक हानिदिएछ, अब कहिले हान्यो त्यो थाहा भएन। अब यताको बाटो चाहिँ कस्तो रहेछ, अब कहाँ निस्काउँदो रहेछ त, म आफै कन्फ्युज भएँ होइन त। त्यही भएर ओहो नि यहाँ त यत्रो बारीको बिचबाटै लगेको रहेछ त, खुट्टा उचाल्नु पऱ्यो नि त हो गाँठे, पुरै ढुलै ढुलो छ नि त। ए कहाँनिर निस्क्यो भन्दाखेरिमा, ए यहाँनिर निक्ल्यो यी कुमराङ। ए यहाँनिर निस्कँदो रहेछ नि त। र साथीहरू म चाहिँ अब घरतिर फर्किएको अवस्था हो होइन। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला, रामपुर पुग्नलाई चाहिँ 7 किलोमिटर बाँकी छ। अब 7 किलोमिटर बामा चाहिँ यहाँबाट केही मिनटमा त पुगिएला जाने र घडी हेर्ने भए, तर म चाहिँ बिस्तारै जान्छु, घडी पनि हेर्दिनँ। तर यो मगर टोनले गर्दा मेरो टट्टा र मट्टा आउँछ, माफ गरिदिनु होला है। मेरो आफ्नै टोन छ, मगर भाषाको टोन, त्यसले गर्दा टट्टा र मट्टा आउँछ। बोल्दा चाहिँ सकेसम्म शुद्ध नै बोल्ने प्रयास गर्छु, तर हुँदै हुँदैन के, जति नै प्रयास गरे पनि हुँदै हुँदैन। आफ्नो टोनमा त जाँदै गइहाल्छ नि, जन्मजात आएको टोन त्यो अब होइन, अहिले आएर त्यो टोनमा बोल्दिनँ भन्दा पनि कहीँ न कहीँ चाहिँ चुकिहाल्छु बोल्नलाई। एक कुदाइदिउँ न। कुद्यो कुद्यो कुद्यो, मजाको छ कि बाटो है। ओहो यता त अहिले बिरुवाहरू त पलाइरहेको रहेछ त फागुनमै, तर वैशाख जेठमा होइन रहेछ पलाउने त, म त्यस्तो लाग्थ्यो त होइन र, फागुनै पलाउँछ र। तर यसपालि के हो कि मौसम धेरै चेन्ज भइसकेको छ भने जस्तो समय भएको छैन, पानी परेको छैन, एकदमै हल्ला थियो उसको पनि, के अरे हिमालमा हिउँ नै नभएर पहाडै पहाड मात्र देखिएको भन्छ, त्यो कालो पहाड मात्र देखिएको छ अरे, देखिरहेको थिएँ मैले। तर यस्तो छ, समय एकदमै चेन्ज हुँदै गएको छ होइन। भने बेला पानी नपर्ने, पानी नपर्नु पर्ने बेलामा चाहिँ दह्रो पानी पर्ने, फेरि त्यस्तै भइराखेको छ हैन। अब के हो, के कारणले हो त्यस्तो भएको, मलाई त थाहा भएन। र म चाहिँ अहिले डुम्री गाउँ आइपुगेँ। डुम्री ए कस्तो ढुङ्गामा उफ्रिएको। ल यता पनि बाटो मजाले बन्दै रहेछ। यो नालीहरू सबै बनिसकेपछि त अब पिच भएपछि त अब भत्किँदैन नि त, त्यही भएर नालीहरू बनाउँदै रहेछ यहाँ एकदम मजाले छेउछेउमा। जस अब राम्रो हुँदै रहेछ होइन। ल अब किसनबारीतिर चाहिँ प्रवेश गर्दैछौँ हामी। कस्तो हुन्छ त, कस्तो रहेछ त किसनबारी। ल किसनबारी पनि त्यस्तै त्यस्तै छ। यो आज शनिबार, अब शनिबार भएपछि सबै कार्यालयहरू, ब्याङ्कहरूदेखि लिएर अफिस सबै होइन बन्द हुने भयो। त्यसले गर्दा सबलाई असर पर्ने क्या। अब ब्याङ्कै बन्द भएपछि त कतिपय धेरै कारोबारहरू बन्द भइहाल्यो। अनि अरू अरू स्कुल होइन, अरू अरू अफिसहरू बन्द भएपछि त ए यहाँ त बाटो बन्दै रहेछ यार। ल यहाँनिर बाटो त्यसरी बन्दैछ है, सब फर्किएको छ। ल बल्ल यहाँको चाहिँ बाटो बन्या रहेछ, बन्न सुरु गरे रहेछ। एकदमै धेरै महिना भइसकेको थियो यहाँ पनि, बल्ल अहिले चाहिँ बन्दै रहेछ। बन्दै भन्नाले खन्दै रहेछ, खन्दै बन्दै दुइटै। धेरै नै महिना भइसकेको थियो कि, त्यसमै पनि अझै एकदमै बाटो बिजोग थियो। त ठिक छ, हामी यति दुःख त गरिहाल्छौँ नि, बाटो बन्नु पर्यो कि पहिला। ल तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। अहिलेलाई बाई बाई।